यो भिडियोमा हामी S&P 500 मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ फ्रान्सबाट। S&P 500 भनेको युएसको टप 500 कम्पनीजहरू हो। यसको रिटर्न एकदमै राम्रो छ। यसले डिभिडेन्ड पे गर्छ एभ्री क्वार्टर, प्लस यसको फी पनि एकदमै एकदमै कम छ। यो सबै डिटेल्सहरू हामी हेर्छौँ वान बाई वान। यो सबै कुराहरू तपाईँले लेख्न पनि सक्नुहुन्छ। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो र लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु र म आफ्नो नलेज स्किल्सहरू सोसल मिडियामा सेयर गरेर हुन्छु र मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो। र यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला। विदाउट डिले सिधै चेक गर्न जाउँ। फ्रान्सबाट तपाईँले S&P 500 मा इन्भेस्ट गर्न यो भेनगार्ड भन्ने कम्पनीबाट इन्भेस्ट गर्न एकदमै राम्रो हुन्छ। मैले धेरैवटा भिडियोमा भेनगार्डको बारेमा भनेको छ। यसको फीहरू लो छ। यो धेरै इयर्सदेखि यस्तै लो कस्ट इन्डेक्स फन्डहरूको लागि संसारभरि मान्छेहरूलाई सर्भ गरिरहेको हुन्छ। र फर्स्टमा तपाईँ यो वेबसाइटमा आउनुपर्नेछ। यो वेबसाइट म डिस्क्रिप्सनमा राखिदिन्छु। मेरो डिस्क्रिप्सनमा जानुहोला, सिधै लिङ्क क्लिक गर्नुहोला र तपाईँ सिधै यहाँ आइपुग्नुहुन्छ। यो फ्रेन्चमा छ तर मैले यहाँ ट्रान्सलेट गरेर इङ्ग्लिसमा राखेको छु। तपाईँ फ्रेन्च बुझ्नुहुन्छ भने तपाईँ यहीँबाट चलाए हुन्छ, तर म इङ्ग्लिसमा चलाउने छु। र फर्स्टमा तपाईँ के गर्नु पर्यो भने प्रोडक्टमा जानु र यहाँ इटिएफमा क्लिक गर्न सक्नुहुन्छ, प्रोडक्ट टाइप्समा इटिएफमा। र यदि तपाईँ अलिक तल आउनुभयो भने यहाँ इटिएफमा क्लिक गरे पनि हुन्छ। हामी सिधै प्रोडक्टमा गएर इटिएफमा क्लिक गरौँ र यहाँ धेरै इटिएफहरू यहाँ डिस्प्ले गरेको छ। तपाईँले हेर्नुभयो भने यहाँ तिनवटा सेक्टरहरू देखाइएको छ, जस्तै एक्सन, अब्लिगेसन र मल्टी एसेट्स भनेर। यो दुईटासँग खासै मतलब हुँदैन, यसलाई एक्सपान्ड र मिनिमाइज पनि गर्न सक्नुहुन्छ। यो एक्सन भन्ने जुन 37 लेखेको छ, यसमा तपाईँ तल आउनु पर्यो, अल the way तल आउनु। यहाँ छ S&P 500 UCITS ETF भन्छ, S&P 500 UCITS ETF भन्छ। अब दुईटा किन भन्नुहुन्छ भने एउटा एकुमुलेसन छ, यसको सिम्बल छ VUAA, अर्को छ डिस्ट्रिब्युसन, सेम हो तर यसको सिम्बल छ VUSA। अब प्राइस पनि हेर्नुहुन्छ भने एक्ज्याक्ट छ, अलमोस्ट एक्ज्याक्ट छ। फीहरू पनि लो छ, मैले अघि भने यसको फी लो छ। यसो सरसर्ती हेर्ने हो भने तपाईँले स्क्यान गरेर हेर्नुभयो भने यसको फी यो कुनै पनि इटिएफ भन्दा कम छ, 0.07, खासै तपाईँको अरूमा देखिँदैन हैन, 0.09 छ तर यो 0.07 छ। यसै त तपाईँको 0.07 अथवा 0.09 कम हो। र तपाईँले अरू कुनै फन्ड 0.02 सरी 0.22सँग कम्पेयर गर्नुभयो भने यो फन्ड तपाईँको 3 टाइम्स यसको फी लो छ। 1-2 इयर्समा त यो खासै फरक पर्दैन तपाईँ, तर लङ रनमा 5, 10, 15 इयर्समा हेर्नुभयो भने सानो फीले पनि तपाईँको यदि ठुलो फन्ड छ भने यसले एकदमै फरक पर्छ, किनभनेदेखि त्यो लो फी भयो भने तपाईँलाई नै त्यो पैसा आउँछ, प्लस त्यो कम्पाउन्डिङ हुन्छ लङ रनमा। यो दुईटालाई ओपन गरौँ। यहाँ छ त्यो दुईटा फन्ड VUA र VUSA। हामीले यहाँ हेऱ्यौँ VUAA र VUSA। र एउटा के बुझ्नुपर्छ भनेदेखि यो एकुमुलेटिङ हो, यो चाहिँ डिस्ट्रिब्युटिङ हो। एकुमुलेटिङ र डिस्ट्रिब्युटिङमा के फरक छ भनेदेखि एकुमुलेटिङ तपाईँले VUAA मा इन्भेस्ट गर्नुभयो भने तपाईँको डिभिडेन्ड रिइन्भेस्ट हुन्छ र तपाईँको पैसा आफै बढ्दै जान्छ हैन, पैसा कम्पाउन्डिङ हुन्छ। तर तपाईँले VUSA मा इन्भेस्ट गर्नुभयो भने त्यो चाहिँ डिस्ट्रिब्युसन, तपाईँले एज अ मन्थली इन्कम त्यसलाई लिन सक्नुहुन्छ। एभ्री क्वार्टर तपाईँको सपोज 300 400 डिभिडेन्ड आउँछ भने त्यो पैसा तपाईँले लिन सक्नुहुन्छ डिस्ट्रिब्युसनमा। अरू कुरा अलमोस्ट सेम हो, केही पनि फरक छैन है। मलाई चाहिँ एकुमुलेटिङ मनपर्छ, किनभनेदेखि म लास्टमा भन्छु कुन चाहिँ अकाउन्टबाट गर्दा राम्रो भनेर। एकुमुलेटिङ भनेको तपाईँको डिभिडेन्ड रिइन्भेस्ट हुन्छ अटोमेटिक र त्यो पैसा कम्पाउन्डिङ हुन्छ लङ रनमा। र तपाईँले लास्ट 10-15 इयर्स वेट गर्नुभयो भने त्यो पैसा एकदमै कम्पाउन्डिङ भएर तपाईँको पैसा एकदमै युज हुन्छ। त्यो भएर एकुमुलेटिङको हेरौँ। लास्टमा हामी अलिकता यसको डिफ्रेन्स पनि हेर्छौँ एकुमुलेटिङ र डिस्ट्रिब्युसनको, तर स्टार्ट चाहिँ एकुमुलेटिङबाटै गरौँ। यहाँ छ तपाईँको प्राइस युएसडीमा, युरोमा यहाँ देखाइएको छ, खालि कन्भर्सन गरेर मात्र देखाएको हो। यसको फी फेरि यहाँ देखाइएको छ। कम्पनीजहरू टोटल 503 भन्छ। र यो फन्डको अब्जेक्टिभ हेरौँ।
प्यासिभ म्यानेजमेन्ट इन्डेक्स फन्ड हो हैन। S&P 500 Standard and Poor भनेको S&P 500 हो, इन्डेक्स गर्छ भनेको छ। यसले युएसको लार्ज कम्पनीजहरूमा इन्भेस्ट गर्छ भनेर देखाएको छ। यसले खालि रेप्लिकेट गर्छ हैन, मिरर गर्छ तपाईँको इन्डेक्स फन्डहरूलाई भनेको छ। अब यो फुल्ली इन्भेस्ट हुन्छ, यिनीहरूले क्यासहरू खासै राख्दैन, सबै पैसा यसले इन्भेस्टै गर्छ, S&P 500लाई खालि रेप्लिकेट गर्छ। फन्डको इन्फर्मेसन हेरौँ। 2019मा यो इन्सेप्सन भएको छ, यो आइपिओ डेट भयो, यो स्ट्रक्चर इन्भेस्टमेन्ट स्ट्रक्चर हामीलाई खासै मतलब भएन। टोटल एसेट्स $10.7 बिलियन छ युएसडी र रिस्क 5 छ। यो अभियसली तपाईँको लार्ज ब्लेन्ड सेक्युरिटिजहरू जेनरली तपाईँको रिस्क हाई हुन्छ, तर 500वटा कम्पनी भएर यसको रिस्क मिनिमाइज छ। अब इन्भेस्टमेन्ट मेथड फिजिकल भन्छ, यो टिकर सिम्बल पनि हामीलाई खासै उ भएन। यसले S&P 500लाई बेन्चमार्क गर्छ, जुन यो इम्पोर्टेन्ट छ र यो भेनगार्ड थ्रुबाट हुन्छ भनेको छ। यहाँ डिफ्रेन्ट ट्याक्सको पनि देखाइएको छ। अब पर्फर्मेन्स हेरौँ, एभ्री मन्थ अथवा एभ्री क्वार्टर अथवा रोलिङ इयर हेरौँ। 2019मा इन्सेप्सन भएको छ, यो यहाँ खासै छैन, 20मा गेन देखाएको छ, तर हामी ग्राफ हेर्दाखेरि चाहिँ यसको एभरेज हामी अहिले एकछिनमा हेर्छौँ। तर तपाईँले नेभरदलेस कुनै पनि S&P 500को युएसको हेर्नुभयो भने त्यो हेर्नु र यो हेर्नु एक्ज्याक्ट सेम हुन्छ। यो रेड भनेको तपाईँको यो फन्ड हो, यो नेट एसेट्स भ्यालु भन्छ, यो चाहिँ तपाईँको रिफरेन्स हो, यो चाहिँ बेन्चमार्क हो। यो रेड एन्ड ग्रे हामी अरू पनि हेर्छौँ र तपाईँले यहाँ डाउनलोड गरेर पनि यो डिटेलमा चेक गर्न सक्नुहुन्छ। अब यहाँ केही इन्फर्मेसनहरू दिएको छ, यो खासै हामीलाई मतलब भएन, तर यसले बेन्चमार्क चाहिँ S&P 500 हुन्छ भनेर यहाँ देखाएको छ। सिन्स क्रिएसन अथवा इन्सेप्सन हेर्नुभयो भने तपाईँले 10,000 अराउन्ड यहाँ इन्भेस्ट गरेको भए 2019मा तपाईँको अहिले अराउन्ड 20,000 प्लस जस्तो हुन्छ भनेको छ, जुन डबल हो लास्ट 5 इयर्समा, त्यो भनेको एकदमै राम्रो हो। र रिस्कहरू यो केही नम्बरहरू छ, यो हामीलाई खासै मतलब भएन। पोर्टफोलियो डेटाहरू भन्नुभयो भने फन्ड भनेको यो फन्डको र बेन्चमार्क भनेको यसले गर्ने जुन S&P 500को होइन, कतिवटा फन्ड छ भने 503 टोटल एक्ज्याक्ट यिनीहरूले सेम गर्न खोज्छ। Median capital in the market होइन, यो बिलियनमा छ। यो रेसियोहरू छ यहाँ 3-4वटा। यो price to earning, price to book, return to equity र प्रोफिट ग्रोथ रेट भने यो यतिको ग्रोथ रेट छ भनेर देखाएको हो। र मार्केट क्यापिटलाइजेसन भन्छ। यहाँ चाहिँ मैले यो के लेखेको अलिकता बुझिनँ, यदि तपाईँ फ्रेन्च बुझ्नुहुन्छ भनेदेखि चाहिँ यो तल लेखिदिनु होला, तर नेभरदलेस यो भनेको यो फन्ड हो, यो चाहिँ बेन्चमार्क हो, यिनीहरूले अलमोस्ट रेप्लिकेट गरेको छ एभ्री सेक्टरमा होइन। यो चाहिँ धेरै छ, अरू कम छ। यो के हो तपाईँ बुझ्नुहुन्छ भनेदेखि तल मेन्सन गरिदिनु होला। यो रिजन देखाइएको छ, यो नर्थ अमेरिका छ जस्तो लाग्छ मलाई। यो फन्डको 100% नर्थ अमेरिकामा इन्भेस्ट छ र यो बेन्चमार्क गर्दाखेरि अथवा रिफरेन्स पनि नर्थ अमेरिकामै इन्भेस्ट छ। मार्केट एलोकेसन तपाईँको नर्थ अमेरिका फेरि यहाँ भनेको छ। वेटेड एक्सपोजर भनेको बाई तपाईँको मार्केट क्याप हो। यो इन्फर्मेसन टेक्नोलोजीमा अलमोस्ट 29% छ यहाँ। यो डिफ्रेन्ट सेक्टरहरूमा देखाइएको छ, जस्तै यहाँ इन्डस्ट्रिजहरू भयो, इनर्जी भयो होइन। यो चाहिँ तपाईँको अरू मैले खासै पढ्न जानिनँ, कम्युनिकेसनहरू यहाँ देखाइएको छ। तर जुन जुन सेक्टरमा S&P 500 युएसमा बाई वेटेड इन्डेक्स छ त्यही त्यही यसले कपी गरेको छ होइन, मिरर गरेको छ एभ्री सेक्टरमा, किनभने यिनीहरू आफू गेस गर्दैन, खालि इन्डेक्स गर्छ, त्यही भएर यसको फी एकदमै लो छ। यहाँ देखाइएको पनि छ रिफरेन्स र फन्ड्स भनेर। अरू भनेको कुन कम्पनीहरूमा यसले इन्भेस्ट गरेको छ अथवा मार्केट क्याप वाइज पर्सेन्टेज देखाएको छ मार्केट भ्यालु अनुसार, र सबै युएसमा छ। यहाँ टप 10 देखाइएको छ, माइक्रोसफ्ट, एप्पल, एनभिडिया, एमाजोन, यो भनेको गुगल, फेसबुकहरू भयो। यहाँ टप 10 छ, तपाईँले अरू डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ रिमेनिङ 503 कम्पनीजहरू। प्राइस डिस्ट्रिब्युसन हेर्नुभयो भने फेरि प्राइसहरू यहाँ देखाइएको छ, कति market change with last year अथवा 52 विक्स देखाइएको छ यहाँ। यहाँ सेयरहरू आउटस्ट्यान्डिङ भनेको छ। 18 मन्थ्सको चेन्ज यहाँ देखाइएको छ, लास्ट 12 मन्थ्स पनि हेर्न सक्नुहुन्छ अथवा 1 मन्थको पनि तपाईँले हेर्न सक्नुहुन्छ। इन्सेप्सन डेट, आइपिओ डेट यहाँ देखायो, प्लस डिफ्रेन्ट डेटमा तपाईँ हेर्न चाहनुभयो भने यहाँ फेरि प्राइस हेर्न सक्नुहुन्छ, तर यसले खासै मिनिङ दिँदैन, तपाईँले फेरि डाउनलोड गरेर पनि डिफ्रेन्ट प्राइसहरू हेर्न सक्नुहुन्छ।
अब डिस्ट्रिब्युसन हिस्ट्री यहाँ तपाईँले देख्नु भएन हैन, केही पनि छैन। डिस्ट्रिब्युसन भनेको डिभिडेन्ड हो, यो एकदमै इम्पोर्टेन्ट छ। जुन स्टक्सले अथवा इटिएफले डिभिडेन्ड दिँदैन त्यसमा भुलेर पनि इन्भेस्ट नगर्नु होला, तपाईँको पैसा एकदमै कम कम्पाउन्डिङ हुन्छ। र एसएनपी 500ले डिभिडेन्ड दिन्छ, कम्पाउन्डिङ हुन्छ, त्यो भएर मलाई एकदमै मनपर्छ। प्लस यसको हिस्ट्री लास्ट 50-100 इयर्समा यसको रिटर्न एकदमै राम्रो छ। प्लस यसको कम्पनीहरू पनि धेरै छ, जुनले गर्दा एउटा कम्पनी तपाईँको ब्याङ्क्रप्ट भयो अथवा फेल भयो भने पनि त्यसले खासै केही इम्प्याक्टै गर्दैन। All dividends are reinvested in capitalization share भनेको छ। त्यो भनेको तपाईँको जुन डिभिडेन्ड आउँछ अटोमेटिक रिइन्भेस्ट हुन्छ। तपाईँले यदि यो इन्भेस्टमेन्टलाई डिस्ट्रिब्युसन भनेको जुन भियुएसए गर्नुभयो भने यसलाई चेन्ज गरेर हेर्नुभयो भने यहाँबाट आफै चेन्ज हुन्छ। तपाईँले सेलेक्ट गरेर डिस्ट्रिब्युसनमा हेर्नुभयो भने यसमा तपाईँले डिस्ट्रिब्युसन निकाल्न मिल्छ। यहाँ डिस्ट्रिब्युसन हिस्ट्री दिएको छ, किनभनेदेखि यसमा तपाईँले अब पैसा निकाल्नुभयो 1.18 यसले एभ्री क्वार्टर पे गर्छ भनेको छ डिस्ट्रिब्युसन डिभिडेन्ड, र यो चाहिँ तपाईँको रेभिन्यू एज अ रेभिन्यू लिन्छ यसलाई हैन। र डिस्ट्रिब्युसनको पैसाहरू यहाँ छ र डेटहरू यहाँ छ, पेमेन्ट डेटहरू पनि यहाँ दिएको छ। त्यसलाई तपाईँले मैले रिइन्भेस्ट गर्छु भनेर यहाँ सिलेक्ट गर्ने बित्तिकै त्यो टेबलहरू दिँदैन, किनभनेदेखि त्यो दिन मतलब भएन, यहाँ डिस्ट्रिब्युसनको डेटाहरू छैन। कुरा बुझ्नुभयो होला। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल लेख्न सक्नुहुन्छ। अब किन्नु पर्यो purchasing information, currency and stock exchange. यहाँ करेन्सिजहरू दिएको छ। बेस करेन्सी यो युएसडी हो, जुन युएसडीमा यो एक्सचेन्ज हुन्छ अथवा ट्रेड हुन्छ। डिफ्रेन्ट स्टक मार्केटको यहाँ दिएको छ, डच भयो, लन्डन, यो मेक्सिको पनि देखाइएको छ र इटालियन देखाएको छ। र यदि तपाईँ फ्रान्समा हुनुहुन्छ भनेदेखि मैले यहाँ फ्रान्सको देखिनँ, त्यो भएर तपाईँले चाहिँ मलाई लाग्छ यो इटालियन जुन यहाँ छ भियुए नै भन्छ त्यहाँ पनि हैन, एक्सचेन्ज टिकर सिम्बल, यो सिम्बल तपाईँ इटालियन मार्केटमा किन्न सक्नुहुन्छ अथवा तपाईँले डच मार्केटबाट फेरि यहाँ टिकर सिम्बल कहीँ छ भियुए हैन, त्यही सिम्बलले चारैतिर यसले ट्रेड गरेको छ। त्यो तपाईँले आइदर युरोमा यो दुईटा मध्ये तपाईँले किन्न सक्नुहुन्छ। अब तपाईँले मेक्सिकोमा अथवा लन्डनमा अथवा युएसडीमा तपाईँले किन्न खासै मिनिङ दिँदैन, किनभनेदेखि तपाईँलाई कन्भर्सन चार्ज लाग्छ। त्योभन्दा चाहिँ म चाहिँ तपाईँले यही डच नभए यो इटालियन मार्केटबाट यो टिकर सिम्बल हान्नुभयो भने यो मार्केटमा तपाईँले इजिली बाई गर्न सक्नुहुन्छ। र यो स्टक्सहरू भनेको यो एसएनपी 500 भनेको तपाईँको ग्रोथ स्टक हो लङ टर्मको लागि, किनभनेदेखि यसले डिभिडेन्ड पे गर्छ, रिइन्भेस्ट हुन्छ, प्लस यो कम्पाउन्डिङ हुन्छ। त्यो भएर तपाईँले चाहिँ रिटायरमेन्ट अकाउन्टबाट गर्दा एकदमै राम्रो। यो कसरी हुन्छ भनेदेखि तपाईँ यदि जब गर्नुहुन्छ भनेदेखि तपाईँलाई रिटायरमेन्ट पेन्सन फन्डहरू जुन भन्छ नेपालमा त्यो अफर गरिन्छ, अथवा तपाईँले आफैले पनि खोल्न सक्नुहुन्छ। तपाईँले ब्याङ्क थ्रुबाट खोल्नुहोला अथवा भेनगार्डले नै अफर गर्छ भनेदेखि चेक पनि गर्न सक्नुहुन्छ। मैले यहाँ खासै भेटिनँ यिनीहरूले अफर गर्छ भनेर भेनगार्डले अकाउन्ट हैन, जुन रिटायरमेन्ट अकाउन्टहरू तपाईँले ब्याङ्कमा गएर इन्भेस्टमेन्ट अकाउन्ट खोल्नुपर्नेछ, त्यसको अन्डरमा रिटायरमेन्ट अकाउन्ट खोल्नुपर्नेछ र रिटायरमेन्ट अकाउन्ट तपाईँले मा पैसा तपाईँले हाल्नुपर्नेछ चेकिङ अकाउन्टबाट, डे टु डे अकाउन्टबाट। र जब पैसा ट्रान्सफर हुन्छ तपाईँको रिटायरमेन्ट अकाउन्ट अथवा ट्याक्स फ्री अकाउन्ट अथवा अरू कुनै अकाउन्टमा, त्यहाँबाट तपाईँले यो सिम्बल हालेर किन्नुपर्नेछ। होप मैले सबै कुराहरू तपाईँको एन्सर गरेँ। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्ट गर्नुहोला। मेरो एम भनेको नेपालीहरूलाई नै फ्रीको जुन पैसा आउँछ मार्केटबाट त्यसमै हेल्प गर्ने हो। र यदि यो च्यानललाई तपाईँले अझसम्म सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला र हामी फेरि भेट्नेछौँ। Thank you.